गरेर रवि दाई गल्ती हो कि फसाउने खेल भो, देशका लागि लड्नेलाई जेल भो। गृहमन्त्री भिडियोको बिचबिचमा बोल्ने कुन चाहिँ होला, बोल्दा बोल्दै तकिया र कुइनो पनि आछ, आधा भिडियो हेर्न पायो आधा भिडियो कहाँ छ। सेल्फी खिच्दै सेल्फी भिडियो अन्त्य गर्दा नमस्कार थियो, त्यति बेला उनको मोबाइल कसले लिइदियो, किन मौन छ सम्बन्धी निकाय, सत्यलाई नि पैसामा बिकाए, सत्यलाई नि पैसामा बिकाए, सत्यलाई नि पैसामा बिकाए। पक्कै पनि गीतले भनिराख्दा मलाई अझ धेरै राम्रो तरिकाले गाउन थियो, तर मन मुटु मन धर्र भइराखेको छ, भोलि कामी राखेको छ। सुरेश दाईलाई धेरै धेरै धन्यवाद दिन छ। अन्जानमा किन फसाइराखेको छ भन्दा रवि दाईलाई फसाइयो भने हुन त हामीले भनिराखेका छौँ, हिजो पनि प्रतिबद्धता जारी गरेका छौँ, पुरा सैनिकज्यूले पनि न्याय पाउनुपर्छ, उहाँको पनि उहाँलाई हत्या भएको छ, उहाँको हत्या भएको छ, उहाँले पनि न्याय पाउनुपर्छ। तर आज के छ भने पुरा सैनिकको लागि न्यायको लागि जो लड्ने व्यक्ति थियो त्यही व्यक्तिलाई लर भित्र लर थन्काइयो भने भोलि पुरा सैनिकलाई जसले मारे त्यसले पनि न्याय पाउने भएन, ढुक्क हुने भयो। त्यही भएको हुँदा यी अपराधीहरू यसरी चलमलाइराखेका छन्। सरकार होसमा होस्, होसमा आओस्, त ननिदा, यदि त निदाउने काम गरिस् भने कहिले पनि नबिउजिने तरिकाले त जाँदैछस्, यो ग्यारेन्टी हो। हामी चाहन्छौँ एउटा नयाँ क्रान्ति अब सुरु भइराखेको छ। न्यायको मूर्ति ढल्ने छैन, कति पनि डगमगाउने छैन। आज रवि लामिछाने एउटा व्यक्ति त्यहाँ जेलमा भइरहँदा रवि लामिछानेको सपना र रवि लामिछाने आज सारा नेपालीको मन मनमा बसेको छ। मलाई थाहा छ यो न्याय कदापि ढल्ने छैन भन्दै म एकैछिन नारालाई अगाडि बढाउन चाहन्छु। रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने, सरकार तिम्रो पाराले, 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 रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, म यताबाट पछाडिबाट रवि दाई, सबैजना हातमा दिएर रवि दाई, रवि दाई, सबैजनाले रवि दाई, रवि दाई, सरकार तेरो पाराले, सरकार तेरो पाराले, सरकार तेरो पाराले। पक्कै पनि यो सरकारले आजको दिन यति व्यस्ततम समय सबै नेपालीको छ, हामीलाई दिउँसभरि दुःख नगरिकन बेलुका खान पुग्दैन, जतिसुकै जसले फुर्ती लाए पनि। तर यो समय आज न्यायको लागि लडिरहँदा कति अप्ठ्यारो असहज महसुस सबैलाई भइराखेको छ।
र गिद्धले त्यो बच्चालाई खायो। तर त्यसको चाहिँ तपाईँको केभिन कार्टर भन्ने साउथ अफ्रिकाको त्यो सुसाइड गर्ने केभिन कार्टर त्यो पत्रकार चाहिँ मैले हामी जनता जस्तो देखिरहेको छु, अहिले हामी नागरिक जस्तो देखिरहेको छु। आज यो देशमा यो देश मर्दैछ, यहाँ चाहिँ भ्रष्टहरू अपराधीहरूले शासन गर्दैछन्, यहाँ न्याय मर्दैछ। हामी सबै यहाँ न्यायको लागि चाहिँ हामी जम्मा भएका छौँ। न्याय दिने निकाय छ, न्याय के हो भनेर पत्ता लगाउने निकाय छ, तर हामी त्यसमा विश्वास गर्न सकिरहेका छैनौँ। अर्को काम जनतालाई सुशिक्षित गर्ने हो, पत्रिका मार्फत जनताहरूलाई भनिदिने हो यस्तो भएको हो भनेर, र त्यसको इन्भेस्टिगेसन गर्ने, अनुसन्धान गर्ने काम प्रहरीको हो र त्यसको सम्पूर्ण प्रमाणहरू पुर्याएर न्यायदान दिने काम न्यायपालिकाको हो। तर आज त्यो विचारमा हिजो मलाई कस्तो लाग्थ्यो, प्रहरीको काम पनि रवि लामिछानेले गर्न खोजे, न्यायपालिकाको काम पनि रवि लामिछानेले गर्न खोजे भनेर मैले सबैले आफआफ्नो काम आफूले गर्ने हो, एउटा व्यक्तिले एउटा संस्थाले गर्नु हुँदैन भन्ने मेरो चाहिँ न्यायको सिद्धान्त मेरो मनमा थियो। तर आज मलाई ती निकायहरूमा मलाई आफैलाई विश्वास रहेन, मलाई त्यो प्रहरीमा पनि विश्वास रहेन, मलाई त्यो न्यायपालिकामा पनि विश्वास रहेन। र यी दुईटा, एकजना मारिएका मान्छे र एकजना फसाइएका मान्छेका पक्षमा बोल्नका लागि म पहिलोचोटि मेरो जीवनमा म पहिलोचोटि रवि लामिछानेलाई समर्थन गर्नलाई भन्दा पनि न्यायलाई समर्थन गर्नको लागि म यहाँ उपस्थित भएको हुँ। तपाईँ कतिपय मेरो साथीहरू हुनुहुन्छ, कहीँ पनि रवि लामिछानेको तपाईँको भिडियोजमा कमेन्ट्स पर्ने परिस्थिति आउँछ र सडकमा यसरी चोकमा आएर न्याय माग्नुपर्ने दिन आउँदो रहेछ, परिस्थिति आउँदो रहेछ। किन भन्दाखेरि यो देशमा विधिले, सिस्टमले काम गरेको छैन, यहाँ जे पनि हुन सक्छ भन्ने कुरामा चाहिँ देखिएको छ, बुझिएको छ। अब पहिला मैले सरकारले अनुसन्धान गर्न पाउनुपर्छ, प्रहरीले अनुसन्धान गर्न पाउनुपर्छ। मैले यो विषयमा धेरै ठाउँमा यही घटना घटेपछि पनि मैले भनेको थिएँ, मैले हरेक ठाउँमा जाँदाखेरि सरकारले अनुसन्धान गर्न पाउनुपर्छ, किन भन्दाखेरि मलाई ठोस म यो कुराबाट ढुक्क हुन सक्छु भन्ने प्रमाणहरू मैले भेटेको थिइनँ। तर समयको अन्तरालले यो घटना चाहिँ नियोजित हो र रवि लामिछानेलाई फसाउन खोजिएको हो भन्ने कुरामा म निष्कर्षमा पुगेँ। ती पत्रकार जो निहत्ता थिए उनीलाई अर्को मान्छेलाई फसाउनुको लागि चितवनसम्म ल्याएर त्यहाँ सेटिङ गरेर त्यो मान्छे जसले सुसाइड गर्यो त्यो मान्छेले बोल्दाखेरि रुँदाखेरि त्यसरी भक्कानिएर रुनुपर्ने कुरा के छ? सुसाइड गर्दाखेरि मन खण्डित हुन्छ होला, मन बेग्रो हुन्छ होला, मन पीडामा हुन्छ होला, तर मान्छे एकदमै पीडाले कसैले पिटेर हानेर दुखेर रोए जसरी मान्छे रुँदैन, उसको अन्तर्मनबाट ऊ दुखी देखिन्छ, तर त्यसरी पीडित जस्तो देखिँदैन। उनको शरीरमा जुन जुन खालका चाहिँ ऊ खतहरू देखिए, डामहरू देखिए, उनको अनुहारमा जे कुरा देखियो, यी यावत कुराले म एउटा प्रश्न तपाईँहरूलाई गर्न चाहन्छु। रवि लामिछानेले नै उनलाई सुसाइड गर्न बाध्य गराएको भए त्यो भिडियो पनि रवि लामिछानेकै विरुद्धमा बनाउनको लागि रवि लामिछानेले बाध्य बनाएको हो त? मिल्छ के उसले आफ्नै विरुद्धमा चाहिँ तपाईँको भिडियो बनाउनको लागि, रेकर्डिङ गर्नको लागि चाहिँ पुडासैनीलाई चाहिँ उनले लगायो त? होइन। अब त्यो पुडासैनीले खिचेको भिडियो होइन भन्ने कुरा त सबैलाई थाहा छ, होइन? तपाईँको हातले खिचेको छ, त्यो कुनै स्ट्यान्डमा राखेर खिचेको भिडियो होइन। त्यो पहिला लागिरहेको थियो, त्यो उसले आफैले खिचिरहेछ भनेर पछि के थाहा भयो उसले खिचिरहेको छैन, अरू कसैले खिचिरहेछ भन्ने कुरा अन्तिममा आएर नमस्कार गर्दाखेरि थाहा पाइयो है। अनि किन चाहिँ तपाईँको सरकारले भिडियो सुरुमा लिक गर्नु पर्यो? किन प्रशासनले भिडियोलाई बजारीकरण गर्नु पर्यो? किन बजारमा भिडियो ल्याउनु पर्यो? के कारणले ल्याउनु पर्यो? उनीहरूले एउटा कुरा प्रमाणित गर्न चाहन्थे, जुन कुरा चाहिँ रवि लामिछाने नै अपराधी हो भनेर प्रमाणित गर्न चाहन्थे। त्यही भएर केस सुरु हुनुभन्दा अगाडि त्यसैलाई आधार बनाउनुको लागि उनीहरूले त्यो भिडियोलाई बजारमा लिएर आए र प्रमाणको रूपमा त्यही भिडियो प्रमाणको रूपमा चाहिँ रवि लामिछानेलाई उनीहरूले चाहिँ एरेस्ट गरे, प्रहरी थुनामा राखेर अहिले लगातार उनीहरूले चाहिँ थुनिरहेछन्, म्याद थपिरहेछन्। मलाई भित्रबाट विश्वास भएर यो रवि लामिछानेले गरेको होइन। आज हेर्नुहोस्, न्युज 24 को एक एक स्टाफहरू, एक एक संवाददाताहरू नेपालभरि खटिएका छन्। यिनीहरू पनि त न्युज 24कै मान्छे हुन्। रवि लामिछाने बदमास हुन्थ्यो भने पुडासैनीलाई मात्रै त्यो टर्चर गर्थेन होला, उसको आचरण हुन्थ्यो त्यो, उसको चरित्र हुन्थ्यो त्यो। अरू न्युज 24का अरू पत्रकारहरूबाट यो विषयमा कुराहरू आउँथ्यो। रवि लामिछाने भनेको बदमासै मान्छे हो, यसले यसरी टर्चर गरेको, यसरी पैसा उठाएको भन्ने कुरा अन्य देशभरिका पत्रकारहरूबाट आउँथ्यो, पूर्वकर्मी साथीहरूसँगबाट यो कुराहरू आउँथ्यो। यो मैले यो घटना नियोजित हो र उसलाई फसाउन खोजिएको हो भन्ने कुरामा चाहिँ म विश्वस्त भएको कारणले आज तपाईँहरूसँग यहाँ साथमा साथ दिनको लागि म आएको हुँ। न्याय द्रव्य शाहको पालामा न्याय थियो, न्याय नपाए गोर्खा जानु भन्ने थियो। त्यसपछि कहीँ पनि न्याय पाइएन भने यो गर्नुहोस् भनेर यो देशमा देखिएको छैन। जहिले जहिले यो देशमा राजनीति फस्टायो, नेताहरू फस्टाए अथवा राजाहरू अतिवादी भए। यो देशमा जहिले पनि अन्याय भयो, जनताका विपक्षमा शासन गरियो, जनतालाई शोषण गर्नको लागि शासन गरियो, जनताको हित समृद्धि शान्तिका लागि शासन गरिएन। अब हिजोका जस्ता बन्दुकका मान्छे मार्ने आन्दोलन नभइकन अब चेतनाको आन्दोलन जरुरी छ, सचेतनाको आन्दोलन जरुरी छ। साना साना हाम्रा नानीहरूलाई, हाम्रा छोरीहरूलाई, छोराहरूलाई यो देशको, यो मातृभूमिको प्रेमी, यो राष्ट्रभक्त बन्नलाई हामीले सिकाउनु पर्नेछ। आज सबैजना विदेश जान चाहन्छन्, विदेशमा काम गर्न चाहन्छन्, यहाँ सम्भावना छैन, यहाँ अपराध छ, यहाँ भ्रष्टाचार छ, यहाँ व्यभिचार छ, कोही बस्न चाहँदैन, यहाँ सब विदेश जान चाहन्छन्। तर आउने पुस्तालाई, हाम्रा छोराछोरीलाई यो देशलाई माया गर्न, यो माटोलाई माया गर्न, यो धरती यो धरालाई माया गर्नलाई, हाम्रो इतिहासलाई माया गर्नलाई, हाम्रो संस्कृति, हाम्रो धर्म परम्परा, हाम्रा सम्पूर्ण चिजहरूलाई माया गर्नलाई हामीले आजबाट सिकाएर भोलिका दिनमा नेतृत्व गर्ने सही मान्छे हामीले बनाउनु पर्छ।
बगैर भनिराखेको छ प्रकार भने रवि लामिछानेलाई किन फसाउँदैछ? रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, सबैजनाले रवि दाई, रवि दाई,